9 महिना कोखमा लिने अनि पैदा गर्ने अनि फुत्त हिँड्ने। को आमा हो, को बुवा हो? चाइमा झन् उफ्रिएर भन्छ मेरै बच्चा हो। अर्की आमा भन्छन् कहाँ हुनु यो नखर मौलीको, यो बाई फालेको, यो बच्चा त म जस्तो चिरिच्याट्ट परेको, अनुहार हेर्नु त मिल्दोजुल्दो छ, काटीकुटी म जस्तै हो। विवरण चाहियो। नेपाल प्रहरी के गरिरहेको छ? त्यति अध्ययन गर्न सक्दैन, किन जाहेर खाएको? कर तिर्ने हामीले, चाहियो विवरण चाहियो। अब यसलाई परीक्षण गरौँ त। परीक्षण पनि सारा मिडियाको सामु रिपोर्टर्स क्लबमा त्यहाँ पत्रकारहरू विशेषज्ञ जस्तै थिए। मैले झोलाभरि किताब बोकेर गएको थिएँ, चारवटा किताब। दुर्वासा बनेर दारा किटेर पुण्य गौतमले यसो भन्ने भनेर त्यसै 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 पटपट्टि घुमेर मलाई खाउँला जस्तो हेरिरहेलाई मैले ए बाबु भन्दै भेट्न जानको लागि अलिकति प्रेस्टिजको पनि कुरा होला, म अलिकति पिएचडी स्कलर हुँ। पाना पल्टाउन आधा घन्टा 45 मिनट लाग्ने किताब कसरी तपाईँ 5 मिनटमा सबै पढ्न सक्नुहुन्छ, डेमो देखाउन सक्नुहुन्छ, कसरी पत्याउने?
युट्युबमा दिनानुदिन नयाँ नयाँ कन्टेन्टहरू आइरहेका छन्, भाइरल हुने या अद्भुत क्षमता या बालबालिका भेटिए भन्ने खालका।
हजुर,
पछिल्लो समय विजय शाहीका विषयमा पनि मान्छेहरू दुई किताबमा छन्, यो चाहिँ अद्भुत क्षमता हो, चमत्कारिक क्षमता हो भन्नेहरू पनि छन् र यो फेक हो भन्ने पनि छन्। र पछिल्लो समय यी सम्पूर्ण क्रियाकलापलाई निहालिरहँदा तपाईँको आफ्नो भनाइ चाहिँ के छ?
अफकोर्स विजय शाहीजीको विषयमा कुराकानी गर्दाखेरि सोसाइटी अहिले डिभाइडेड छ, विभाजित छ, म मान्छु यो कुरा। तर विभाजित हुँदा पनि त मत अभिमत भन्ने कुरा त छ। जस्तो हामीले, म पुण्य गौतमले जुन जुन कुरा उठाएको छु तर्क, तथ्य र प्रमाणको आधारमा उठाएको छु, मैले हचुवामा कुराकानी गरेको छैन। जस्तो कि मैले पहिलो दिन भनेको के भने उनीसँग केही एक्स्ट्रा अर्डिनरी जिनियस छ र उनी केही गर्नको लागि महत्त्वाकांक्षा राख्छन् र उनीमा क्षमता छ। अब उनीमा यदि मेगावाट क्षमता छैन र मैले यहाँबाट मेगावाट क्षमता छ भन्ने भने पनि त्यो फुलफिल त हुँदैन। किलोवाट क्षमता भएका मान्छेलाई माफ गर्नु होला, मैले मेगावाट भन्न सक्दिनँ। र मलाई दुई तिनवटा कुरा खड्किएको के भने अल्बर्ट आइन्स्टाइन भन्दा पनि तेज दिमाग मेरो छ भनेर एउटा प्लस टूको स्टुडेन्टले भनिरहेको छु। अब यसलाई परीक्षण गरौँ त। परीक्षण पनि सारा मिडियाको सामु रिपोर्टर्स क्लबमा त्यहाँ पत्रकारहरू विशेषज्ञ जस्तै थिए। मैले झोलाभरि किताब बोकेर गएको थिएँ, चारवटा किताब। त्यसमा मानौँ मैले तपाईँलाई यति कुरा भनौँ कि 100 Years of Solitude written by Gabriel Garcia Marquez, जो विश्व प्रसिद्ध कोलम्बियाली राइटर हुन्, नोबल लरिएट हुन्, उनकै किताबबाट एउटा डेमो देखाइदिउँ न, मैले त्यति भनेको हुँ। अब त्यो भन्नासाथ त्यहाँ दुर्वासा बनेर दारा किटेर पुण्य गौतमले यसो भन्ने भनेर त्यसै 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 पटपट्टि घुमेर मलाई खाउँला जस्तो हेरिरहेका छन्। अब केही मान्छेले त पुण्य गौतम पिएचडी को सवालमा पनि, पुण्य गौतमको पिएचडीको सवालमा पनि के हो भनेछन्। आफै त महादेव उत्तानो टाङ कसले देला वर, आफै एसएलसी फेलियर छन्। आऊ न भाइ आऊ, पिएचडी भने के थाहा छ? पहिलो कुरो जो मानिसले मेहनत गरेर जिन्दगीभरि पसिना बगाएर मेहनत गरेर एउटा पिएचडीको लेभलमा पुगेको छ, पिएचडी स्कलर्स भनेको पहिला बुझ्नु पर्यो। पिएचडी स्कलर भनेको के हो पहिला त्यो बुझ्नु बाबु तपाईँले, त्यसपछि मसँग डिस्कस गर्नु। र मैले यति कुरा तपाईँलाई भन्छु कि तपाईँकै मिडिया मार्फत ल अब यति कुरा आइसकेपछि मैले केही त देखाउनु पर्यो। यो तपाईँले हेरिदिनु होला, पुण्य गौतम पिएचडी स्कलर भएको यो प्रमाण हो। त्रिभुवन विश्वविद्यालयमा जानु, सोध्नुहोस्, राजनीतिक शास्त्र डिपार्टमेन्टमा गएर सोध्नु पर्यो, त्यहाँ डाक्टर रामकृष्ण तिवारी डिपार्टमेन्ट हेड हुनुहुन्छ, उहाँसँग बुझ्नु पर्यो, डिन अफिसमा बुझ्नु पर्यो पुण्य गौतम के हो भन्ने। नाम चाहिँ फेरि पुण्य गौतम मात्रै छैन है, त्यहीँ खेल्दिन बेर लाउँदैन। मेरो असली नाम, नागरिकताको प्रमाणपत्रको नाम पुण्यराज गौतम यहाँ लेखिएको छ। Tribhuvan University Faculty of Humanities and Social Science, Kirtipur, Kathmandu, Nepal, PhD scholar identity card, PhD scholar card भनेर। Name Punyaraj Gautam, home address Nijgadh 2 Bara, subject political science, date of registration 2075 Magh, roll number पनि हुन्छ त्यहाँ 11, contact number 9841417095, signature छ मेरो, डिन कार्यालयमा डिनको सिग्नेचर छ र टियुको छाप छ। अब यति भएपछि पिएचडी स्कलर भएको बारे मैले केही कुरा गर्नु पर्यो। मैले यति भनिसकेपछि दायाँ बायाँ तपाईँले कुनै खेल्ने स्पेस पाउनुहुन्न। तपाईँ टियु गएर पनि बुझ्न सक्नुहुन्छ, जहाँ पनि बुझ्न सक्नुहुन्छ। तपाईँलाई प्रमाण यो भएपछि काफी हो, नम्बर 1। नम्बर 2 म तपाईँलाई भन्न चाहन्छु, यही बिजय शाहीजीको विषयमा पनि मैले भनेको कुरा के भने, जसरी मैले यो देखाएँ नि, Champion Book of the World रेकर्डमा म रेकर्डेड भन्नुभयो, त्यो Champion Book of the World रेकर्डको registration कहाँ भएको छ? त्यो ग्लोबली भेरिफाइड संस्था होइन। त्यसको एउटा यो भारतको आन्ध्र प्रदेशको विजयवाडामा खोलिएको एउटा संस्था हो। Guinness Book of the World रेकर्डले प्रमाणपत्र नदिइकन त्यसलाई वर्ल्ड रेकर्ड मानिँदैन। अब कतिले त भनिरहेका छन् यहीँ बागबजारको गल्लीतिर पनि कता कता त्यो सर्टिफिकेटहरू छापिएर प्रमाणपत्र पैसामा पनि लेनदेन हुन्छ, त्यहीँ किनबेच हुन्छ, अन्नपूर्ण होटलमा अवार्डेड गरिन्छ आदि इत्यादि भनेर पनि भनेका छन्। अब कसको के के धन्दा छ मलाई थाहा छैन। र विजय बाबुमा क्षमता होला छ, उहाँमा स्मरण शक्ति होला, अब ममा पनि छ, मैले त्यो देखाएर हिँड्नु जरुरी हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो जो नासाको कुरा आएको छ पछिल्लो समय,
नासा खासमा के हो?
नासा कसैको मावली घर पनि होइन, आइसक्रिम पार्लर पनि होइन, कफी हाउस पनि होइन, नासा भनेको कुनै नासा इन्टरनेसनल कलेज पनि होइन। नासा भनेको लडतरा मान्छे, सामान्य मान्छे गएर लौ न म त अलिकति ट्यालेन्टेड स्टुडेन्ट हुँ अथवा एभरेज स्टुडेन्ट हुँ, मलाई लिइदिनु पर्यो भनेर हुँदैन। संसारको सबैभन्दा उत्कृष्ट मस्तिष्क भएका एरोनोटिकल साइन्स पढेका स्पेस साइन्टिस्टहरूको लागि त्यो ड्रिम ल्यान्ड हो। संसारका टप वैज्ञानिकहरूको सपना हुन्छ नासामा जाउँ, त्यहाँ आफ्नो अद्भुत क्षमता देखाउँ। त्यसको लागि त ज्ञान विशारद विज्ञानको क्षेत्रमा महारथ हासिल गरेको हुनुपर्नेछ, अनौठो किसिमको डिस्कभर गर्न सक्नुपर्छ। अब नासा भनेको त थोमस अल्भा एडिसन होस्, अल्बर्ट आइन्स्टाइन होस्, अथवा तपाईँलाई थाहा छ अब स्टेफेन हकिङ्स जस्तो वैज्ञानिकलाई लेजेन्ड मानेर, आइडियल मानेर अगाडि बढिरहेको संस्था हो। त्यसकारण अब ओर्क्यो नासा, फर्क्यो नासा, अब बुवा मलाई यही हात्ती झोलामा हालिदिनुहोस् भन्ने टाइपले नासा जाने नासा जाने भन्दैमा नासाले स्पेस तपाईँलाई दिँदैन। र सबभन्दा ठुलो कुरो के हो भने विजय बाबुको सन्दर्भमा मैले क्याटेगोरिकली भनेको छु, भाग्यजीसँग पनि कुराकानी गरेको छु। दुईवटा कुरामा मैले भाग्यजीलाई साफ साफ स्पष्ट रूपमा भनेको छु, तपाईँ क्षमतावान हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, ठिक छ, तपाईँले आफ्नो काम गरिरहनु भएको छ, जनताले तपाईँलाई मान्छन्। विजय बाबु पनि ट्यालेन्टेड हुनुहोला, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु, तपाईँहरू दुवैको सुस्वास्थ्य, दीर्घ जीवन, दीर्घायुको कामना गर्छु, भव्य प्रगतिको कामना गर्छु। तर भाग्यजीले मसँग भन्नुभएको छ, उनले भने मैले पत्याएँ, विजयले म नासा गएको भने मैले पत्याएँ भनेर भनिदिएँ। यहाँ धेरै भित्री कुरा पनि मैले थपाएको छु, तर यहाँ भन्दिनँ, पत्रकार मित्रहरूले मलाई क्लु दिनुभएको छ, म भन्दिनँ त्यो कुरा, त्यो सेक्रेट राख्छु। कुनै दिन आवश्यक पऱ्यो भने उनीहरूले भन्नु मलाई मतलब छैन। एक दोस्रो कुरो भनेको जाँदै नगएको नासा गएको भनेर भिडियो हाल्नु, त्यसको मैले प्रमाण पनि दिइसकेको छु, त्यो तपाईँहरूले अन्त खोज्नु होला, अरू मिडियामा पनि छ। 7 फेब्रुअरी 2020 मा भाग्यजीले एउटा भिडियोमा नासा बकैदा ती भाइ पुगेको, पुगेर फेरि सेल्फी मात्रै खिचे हो र भित्र वैज्ञानिकसँग मिटिङ गरेर बाहिर आएको भन्ने म्यासेज दिनुभएको छ। र फेरि उहाँले 14 मार्च 2020 मा म नासा जाँदैछु भन्नुभएको छ। ए बाबा, नासा भने एउटा मामुली कलेज हो, मान्छेलाई अमेरिका जान महाभारत छ यहाँ। लौ अमेरिका पुगे पनि व्हाइट हाउस अगाडि पुग्नु र ट्रम्पलाई भेट्नुमा कति फरक छ। त्यस कारणले गर्दाखेरि यो कुरा हो। अर्को भाग्यजीले Champion Book of the World Record जस्तो तपाईँलाई म यहाँ देखाउँछु, यो पनि एउटा अकाट्य प्रमाण हो, तपाईँले भिडियोमा गएर हेर्नुहोला। Champion Book of the World Record भाग्यजीको भाषामा त्यसको केन्द्रीय कार्यालय उहाँले भन्नुभएको छ कहाँ छ, लन्डनमा छ भन्नुभएको छ। तर म तपाईँलाई पढी बाची सुनाउँछु, यो खिच्नु पनि होला तपाईँले। र यसको ग्लोबल भ्यालिडिटी छैन, यो अनभेरिफाइड संस्था मानिन्छ ग्लोबली। र यसले यही क्षेत्रीय स्तरमा यसो सर्टिफिकेट के के दिने कारोबार राम्रै गरिरहेको छ क्यारे। र यसको बारेमा गुगल र वेबसाइटमा प्राप्त सूचना म तपाईँलाई पढेर सुनाउन चाहन्छु। Champion Book of the World Record with the help of dignified and adept professionals, our organization is prominent suppliers of Champion Book of the World Records in Vijayawada, Andhra Pradesh, India. Champion Book of the World Record is a national and international book of records भनेर यसले बकाइदा दिएको छ। तर तपाईँहरू ख्याल गर्नुहोला, गुगलले यो खालको इन्स्टिट्युसनलाई ग्लोबली रिकग्नाइजेसन गर्दैन, यसको ग्लोबल भ्यालिडिटी छैन, यसको मेरो विचारमा रिजनल भ्यालिडिटी पनि त्यति छैन। हामी कहाँ चाहिँ हल्ला खल्ला बढी हुन्छ र यसले दिएको उपाधिको आधारमा कसैले पनि आफूलाई वर्ल्ड च्याम्पियन भन्नु हुँदैन। म चाहन्छु विजय बाबुले आफूलाई Guinness Book of the World रेकर्डबाट प्रमाणित गरून्, यहाँबाट होइन। त्यो चाहन्छौँ हामी। डेमो देखाउने भनेको छ, मैले हिजो भाग्यजीलाई पनि भनेको छु, भाग्यजी म सहित राखेर डेमो देखाउनु पर्यो।
र सबैलाई डेमो देखाउनु पर्यो। मैले ऋषि धमलाजी चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै हाम्रा यो युगका सबैभन्दा चतुर पत्रकार ऋषि धमलाज्यूलाई पनि यो कुरा भनेको छु, उहाँले पनि भन्नुभएको छ। र भाग्यजीले त के पनि भन्नुभयो भने होइन, म डेमो देखाउन उहाँलाई बाध्य पार्न सक्दिनँ, उहाँको कुरा हो। अनि उहाँले नासाको विषयमा के भन्नुभएको छ भने अब त्यो भाइले मलाई ढाँटेको भए त्यसमा म कहाँ जिम्मेवार हुन्छु र अब उसले के भनेको हो त्यसको जिम्मेवारी म लिन सक्दिनँ भन्नुभयो। अर्को उहाँलाई मैले यही कुरो पनि भनेको थिएँ, champion book of the world रेकर्डको head quarter तपाईँले भिडियोमा भने जस्तै ठ्याक्कै भने जस्तै लन्डनमा होइन, भारतको आन्ध्र प्रदेशको विजयवाडामा छ, सुन्नु होला त्यो फोन संवाद पनि। अर्को मैले के भनेको छु भने champion book of the world रेकर्डको global validity छैन। र अर्को पनि मैले के भनेको भने तपाईँले कृपया डेमो देखाउन तपाईँले संयोजन गर्नुहोस् भन्दा त्यो म गर्न अहिले सक्दिनँ, म विजयजीको पछाडि हिँड्न सक्दिनँ, मैले भिडियो लिएँ भनेर लगभग उहाँले धेरै कुरा स्वीकार गर्नुभएको छ। त्यसकारण केही स्वीकारोक्ति दिनुभएकोमा उहाँलाई धन्यवाद छ। र म भन्न चाहन्छु छिटोभन्दा छिटो डेमो देखाउनै पर्यो, डेमोन्स्ट्रेसन झोलाभरि किताब बोकेर आउँला र त्यो किताब कुनै पनि किताबबाट हुनसक्छ। मैले इङ्ग्लिस माध्यमको किताब बोक्न सक्छु, नेपाली बोक्न सक्छु, संस्कृत माध्यम, अब उहाँलाई त चाइनिज पनि आउँछ अरे, त्यसकारण त्यसबाट डेमो देखाइदिनु पर्यो। अनि यसरी उहाँले त अब किताब लिन साथ शैलीमा सारा किताब एकैछिनमा पढी बाची सुनाउनुहुन्छ। अब पण्डित नारायण प्रसाद पोखरेल पनि अहिले वाचन शिरोमणि बाँचेको भए ईर्ष्या गर्नुहुन्थ्यो होला, उहिले मेरो बुवाले रामायण यसरी सस्वर वाचन गर्नुहुन्थ्यो। एक दिन नारदजी सत्यलोक पुगिगया लोकको गरौँ हित भनी, ब्रह्मा त्यहीँ थिया पर्या चरणमा खुसी तुलाउँ भनी। मेरो बुवालाई रामायण सबै कण्ठ थियो, उहाँलाई डेमो देखाउने हो भने शिरदेखि पाउसम्म जम्मै भनिदिनुहुन्थ्यो। मेरा भान्जाहरू पनि रुद्री चण्डी जम्मै पाठ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो डेमो देखाउने कुरोमा कतिले भनिरहेका छन् यो म्याच फिक्सिङ हो, सेटिङ हो, अँध्यारो कोठामा गएर त्यहाँ ऊ गरिन्छ र लाइभ डेमो भनिएको थियो भाग्यजीले पहिला, तर त्यो ठ्याक्कै रेकर्डेड हो भन्ने कुरा पुष्टि भएको छ। त्यसकारण फेरि म विजयजीको कुरा काट्न चाहन्न। कतिले बी प्लस मात्रै किन ल्याएको, यति अद्भुत क्षमता भएको मान्छे बी प्लस यानि कि एसएलसीमा सेकेन्ड डिभिजनको नतिजा लगभग। अनि त्यसपछि कतिले भनेका छन् अब यो कुरामा मलाई विश्वास गर्न मन छैन पटक्कै, तिनजना मध्ये थर्ड हुनुभयो, उहाँ त पढाइमा ब्रिलियन्ट नै हो भनेर पनि कतिले भनेका छन्। खैर म यति कुरा भन्न चाहन्छु विजय बाबु, तपाईँ अगाडि बढ्नुहोस्, सत्यवादी भएर अगाडि बढ्नुहोस्, तपाईँ एउटा आत्मबल लिएर अगाडि बढ्नुहोस्, तपाईँलाई हामी वाह क्या बात भन्छौँ।
विजय शाहीलाई फेलियर बनाउनका लागि यो आक्रोश हो कि विजय शाही प्रवृत्तिमाथिको आक्रोश हो तपाईँको?
किन फेलियर बन्नु नि मैले?
उहाँले दुईवटा बुकको चाहिँ रामायणको र श्लोकहरू चाहिँ पढेर सुनाउँछु, जुन अध्यायमा जुन श्लोक छ त्यो सोधी हेर्नु सुन पाठबाट भन्ने कुरा चाहिँ म भन्न सक्छु भन्ने कुरा छ। त्यो विषयमा चाहिँ हजुरले अन्य पुस्तकहरूबाट पनि डेमोन्स्ट्रेसन गरौँ भनेर लागिरहनु भएको छ।
अब हामीलाई चाहिँ लगभग त्यो विषय इन्क्रेडिबल लागेको हो, लगभग अविश्वसनीय। किन छ भने गरेर 5 मिनटमा महाभारत जस्तो एउटा जटिल ग्रन्थ जसको पाना पल्टाउन पनि लगभग आधा घन्टा 45 मिनट लाग्छ, पाना पल्टाउन आधा घन्टा 45 मिनट लाग्ने किताब कसरी तपाईँ 5 मिनटमा सबै पढ्न सक्नुहुन्छ, डेमो देखाउन सक्नुहुन्छ, कसरी पत्याउने? पाना पाना त कतिपयलाई याद हुन सक्छ वर्षौँदेखि घोकेपछि। अनि त्यसमा पनि कतिले के भनिरहेका छन् भने सीसीटिभीको एक्सेस नभएको कुनै कोठामा गएर उहाँले त्यो गरिरहनु भएको छ भनेर कतिपय मान्छेले भनिरहेका छन् र उहाँले ज्याकेट लगाउनु भएको छ त्यही ढङ्गको भनेर। म यस विषयमा यति मात्रै भन्छु, हेर्नुहोस् अस्तिको फेसबुक लाइभको कुरो के हो त? ल मलाई प्रश्न सोध्नुहोस्, म जवाफ दिन्छु।
के हो खासमा त्यो फेसबुक लाइभको कुरो?
के हो प्रश्न राख्नुहोस्।
विजय शाहीसँग अद्भुत क्षमता छ, उनको त्यो ट्यालेन्टलाई अब गिनेस वर्ल्ड रेकर्डमा पनि दर्ज गरिसकियो भनेर प्रमाणपत्र।
माफ गर्नुहोला, कुरा चटक्क काटेको नभन्नुहोला। Guinness book of the world record बाहेक संसारमा कुनै पनि इन्स्टिट्युसनले गरेको वर्ल्ड रेकर्डलाई भ्यालिडिटी दिइँदैन। That's not true, false. यो कुरा ख्याल गर्नुहोला। Guinness book of the world record बाहेक मलाई देखाउनुहोस् कुन संस्था छ त्यो जसले दिएको प्रमाणपत्रलाई ग्लोबल भ्यालिडिटी होस्। कसरी हुन्छ त्यो? वाहियात कुरा गर्ने। हामी पनि चाहन्छौँ Guinness book of the world रेकर्डमा उहाँको नाम कायम होस्, त्यतातिर जानु पर्यो, अरूतिर अन्त चैतमा जनता।
यसरी हुन्छ? म झोकिएको होइन, मेरो स्वाभाविक यो एउटा प्रकारको उहाँप्रतिको सदाशयता। उहाँलाई यो युगका जालीदासहरूले रुख चढाए, फेद ढाल्न खोजिरहेका छन्। उहिलेका कालिदासहरू आफै रुख चढ्थे, मूर्खहरू आफै हाँगा काटेर फ्यात्त खसेर ड्याममै खत्तम हुन्थे। तर तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु र अब प्रश्न राख्ने अनुमति म तपाईँलाई दिन्छु। कुरा के हो भने Guinness Book of the World Record बाहेक अहिले मैले भनिनँ तपाईँलाई, त्यसको आन्ध्रभुँडी नारीबेली दिइनँ। आन्ध्र प्रदेशको विजयवाडामा स्थापित गरिएर ऊ यहाँ बागबजारको प्रेसमा कतिपय ठाउँमा प्रमाणपत्र छाप्छन् भनेर भनिरहेका छन् हामीलाई कतिपय मान्छेले। र अलिकति आदान प्रदान पैसाको कसैले ठेकी कसैले आदि इत्यादि भयो भने प्रमाणपत्र तपाईँकै घरैमा पनि आइदिन सक्ने, अन्नपूर्ण होटलमा जान सक्ने भन्ने कुरा पनि आइरहेको छ। यसको विषयमा म केही भन्न चाहन्न। यो उहाँले त विजय बाबुलाई म एउटा कुरा भन्न चाहन्छु, मलाई champion book of the world रेकर्डको म विश्व च्याम्पियन भनेर उहाँले घोषणा गर्नुभन्दा त्यसले विश्व च्याम्पियन भन्ने अनभेरिफाइड संस्थालाई मानिँदैन र यो नासावाला फन्डाको पनि हामीले उ गर्नुपर्छ। र Guinness Book of the World रेकर्डमा नाम नलेखाएसम्म त्यो वर्ल्ड रेकर्ड कायम मानिँदैन। बरु पुण्य गौतमले त्यस्तै पर्यो भने कतिपय पत्रकार मित्रहरूले मलाई ए साथी भनेर फर्काउनुहुन्छ, त्यस्तै पर्यो भने इन्टरभ्यू बेसिसमा संसारमा यो एक वर्ष यता सबैभन्दा बढी इन्टरभ्यू जाने व्यक्तिमा पुण्य गौतमको नाम लेखियो भने आश्चर्य नमान्नुहोस्।
तपाईँले मिडियामा यसरी चर्काचर्की गरिरहनुभन्दा विजय शाहीलाई मोटिभेट गर्नका लागि, स्कुलिङ गर्नका लागि आफैले भेटेर केही प्रयत्न गर्नु भएन?
राम्रो प्रश्न गर्नु हो, धन्यवाद। अब म भेट्न चाहन्छु, उहाँ कता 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 छड्किने पड्किने यताउता गर्ने, मलाई भेट्नै नचाहने। ए बाबा पुण्य गौतम भने त निम तुल्य औषधि तुल्य तितो भए पनि अर्ती उपदेश राम्रो, अर्ती भने कुन्नी के जातिको पनि मान्नु भन्छन्, यहाँ जात विशेषको नाम लिनु भएन, किनभने हरेक जातिलाई म सल्युट गर्छु, सम्मान गर्छु। त्यस कारणले गर्दाखेरि अब मसँग उहाँको फोन नम्बर पनि छैन। उहाँलाई मैले ए बाबु भन्दै भेट्न जानको लागि अलिकति प्रेस्टिजको पनि कुरा होला, म अलिकति पिएचडी स्कलर हुँ, I am the very senior person होइन। उहाँले एउटा युट्युब च्यानलमा मेरो बारेमा अलिकति त्यस्तै खालको कुरा पनि गर्नुभएको रहेछ, सिनियरको सम्मान गर्नुपर्छ। अब म प्लस टूवाला भाइ ब्याचलर पढ्नुहोस् भन्छु उहाँलाई, कुन कलेज पढ्ने हो? कतिले भनिरहेका छन् एमबिबिएसको प्रवेश परीक्षा तपाईँले सफल गर्नुभयो कि भएन, जनता जान्न चाहन्छन्। एमबिबिएसको प्रवेश परीक्षा पहिला सफल गर्नुहोस् अनि आइन्स्टाइनको बारेमा थोरै कुरा राख्नुहोस्। एमबिबिएसको परीक्षा प्रवेश परीक्षा इन्ट्रान्स छिचोल्न नसक्ने मान्छेले म आइन्स्टाइनको बराजु भनिदिने, या अब के कुरा गर्ने यहाँ त। त्यसकारण मैले कुरा काटेको होइन। विजय बाबु चाहनुहुन्छ भने ल भन्नुहोस्, आपद विपद पर्यो भने, उहाँलाई केही सङ्कट पर्यो भने यो पुण्य गौतम ठिङ्ग उहाँको सतीसाल भएर सुरक्षा गार्ड जस्तो भएर अगाडि बढ्न तयार छ। अब उहाँलाई त ज्यानै धम्की आइसक्यो अरे, अहिले के प्रश्न सोध्न चाहनुहुन्थ्यो?
कतै विजय शाहीबाट पुण्य गौतम तर्सेको, पुण्य गौतमबाट विजय शाही तर्सेको अवस्था त होइन?
विजय शाहीजी के त्यस्तो अजङ्गको एउटा अवाथी भन्ने मोन्स्टार के अरे सी मोन्स्टार हुन्छ, उहाँ त्यस्तो समुद्री राक्षस टाइपको एकदम हेर्दै पनि लबालब एकदम जिब्रो लपलपाउने लाल लाल आँखा गरेको अजङ्गको दारा नङ्ग्रा भएको सिङजुरा भएको मान्छे हो। डराउन बाघ भालुसँग त डराउँदैन पुण्य गौतम। विजय बाबु त अब हेर्दा पनि माया लाग्दो हुनुहुन्छ, ओठ निचर्दा दुध आउला, धेरै ठुलो हावा चल्यो भने कोटको दुईटा खल्तीमा दुई दुई किलोको ढुङ्गा राखेर मात्रै उहाँलाई हावाले नउडाउने स्थिति होला।
मैले हजुरलाई काटेँ,
त्यसकारण म किन डराउने, नबेराउनु नडराउनु।
त्यो आवरणबाट भन्दा पनि ख्याति र क्षमताबाट दुवैजनाबाट तर्सेको अवस्था हो कि?
अब मेरो के क्षमता ख्याति छ त्यो उहाँले भनिदिने कुरा हो। किन तर्सिनु भने उहाँसँग मेरो टक्कर पनि छैन, उहाँ मेरो भतिजो उमेरको मान्छे, उहाँसँग मेरो न मेरो उहाँ मामापट्टिको न आमापट्टिको गोरु बेचेको साइनो पनि छैन। बरु पुण्य गौतमले भनेको कुरा के भने यो नासावाला फन्डा अन्त्य गरिदिनुहोस्, पहिलो स्पष्ट हुनुहोस्। संसारको उत्कृष्ट साइन्टिस्टहरूको रिम ल्यान्ड हो नासा। डाक्टर लोजेन्द्र ओझाको अपमान नगरौँ के, नासाले रिकग्नाइज गरेको एउटा साइन्टिस्ट हो उहाँ। उहाँलाई सोध्नुहोस् न नासाको विषयमा, इमेल गरेर सोध्नुहोस् के हो नासा भनेर। मेरो एकजना साथी हुनुहुन्छ अमेरिकामा, उहाँले बिहानै मलाई फोन गर्नुभएको थियो, उहाँ हार्वर्डको पिएचडी स्कलर हो, म टियुको हो। उहाँले मलाई के भन्नु भने ए पुण्यजी, उहाँको नाम चाहिँ सतीश श्रेष्ठ हो, ए पुण्यजी हामी त यहाँ हाँसेर हैरान भइसक्यो यार, अब तपाईँले भन्नुभएको रहेछ अब नासा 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 भोलि केटाकेटीहरूले लौ न बाबा नासा नासा भन्दैलान्, अब नासा स्कुल कलेजको चाहिँ कुरा गर्न ठिक हुन्छ। र नासा भनेको ग्लोबली रेपुटेड संसारको उत्कृष्ट वैज्ञानिकहरूको इन्स्टिट्युसन हो। क्षमता बनाऊ अनि नासाको कुरा गरौँ। एकजना भाइ हुनुहुन्थ्यो आफूलाई के अरे ज्योतिषिनी भनेर हिँडिरहने, लौ मलाई नासाले 1 लाख रुपियाँ मासिक तलबमा बोलायो भनिदिनु भयो। युट्युबका थम्बनेल, टाइटल, सोसियल मिडिया त्यतै त्यतै दौडिए। मैले उहाँहरूलाई दोष दिन्न, त्यो भन्ने चाहिँ कस्तो क्या? एक त मासिक पे गर्दैन नासाले। यहाँ त हुँदा हुँदा म शङ्करदेवबाट एमए गरेर आएको भन्यो भने पनि पत्याउँछन्, शङ्करदेवमा आर्ट्स छैन भन्ने कुरो खोजबिनै गर्दैनन्। यहाँ कसैले आएर ब्राड पिटसँग, मैले एउटा राजवल्लभ कोइराला भन्ने एउटा नायकको हेरेको थिएँ, अब त्यो ठ्याक्कै यो पत्र पत्रिकामा जताततै आयो। त्यतिखेर धन्न सोसियल मिडिया थिएन, युट्युबमा रहेन, मसँग कठिन होला। म त ब्राड पिटसँग खेल्दैछु भनेर दिनुभएको छ। ल अचम्म लाग्छ, मान्छेले सलमान खानसँग एक सिन काहीँ देखा पर्यो भने यहाँ जितौरीको भतेर दिन्छ। ब्राड पिट सानो कुरा हो। अक्षय कुमार हलिउडमा जाँदाखेरि ब्राड पिट भन्ने हलिउडको नायकले 1 महिनासम्म भेटै दिएनन्। र तपाईँलाई अर्को कुरा भन्छु, सलमान खानले भनेको अर्को कुरा पनि महत्त्वपूर्ण छ। लियोनार्डो डिक्याप्रियो भन्ने हलिउडको टाइटेनिकको स्टारलाई भेट्न सलमान खानले 6 महिनापछि अपोइन्टमेन्ट पाए अरे। त्यस्तो हुन्छ। अब यहाँ हाम्रा नेपाली फिल्ममा ठिकै चलेका, उता अमेरिकामा यसो डिबी परेर हो कि के गरेर गएका साथीहरू पनि म त Brad Pitt, Tom Cruise, Angelina जोलीसँग खेलिरहेको छु भन्छन्। अब हामी पत्याइदिन्छौँ, छापिदिन्छौँ, अब यो हाम्रो दोष हो कि उनको दोष हो। विजय बाबुको कुरा त्यस्तै हो। नासा गएँ भने आए, नासा भने के हो, कहाँ हो, नासा इन्टरनेसनल स्कुल भनेको हो कि उहाँ अमेरिकाको संसारको उत्कृष्ट साइन्टिस्टहरूको एसोसिएसन भनेको त्यो पनि थाहा छैन। नासा गयो रे के, गयो गयो हो गएकै हो के, नासै हो के, त्यो मैले देखेँ भन्ने टाइपको। ए भाइ भिडियो ल्याउ त, तपाईँ नासा कहिले जानुभयो, कुन मितिमा जानुभयो, कसलाई भेट्नुभयो, कुन कुन साइन्टिस्टलाई भेट्नुभयो भन्नुपर्नेमा त्यसै हावामा बहकिने, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा।
ठिकै छ, म यही क्रममा जोडेँ। तपाईँको चर्तीकला बढी नै भयो भनेर होला सायद, बिजय शाहीको विषयमा तपाईँले धेरै बोल्नुभयो भनेर पनि होला, विभिन्न पेजहरूले यस्ता खालका ट्रोलहरू बनाउने र तपाईँले यसरी सम्बोधन गर्ने गरेका रहेछन्।
कुन टोल हो यो? ए ट्रोल भने
म यही खाएर बस्छु, म जनावर हुँ, यस नो प्लिज कमेन्ट भनेर यस्तो गोबरहरू खाइरहेको देखाएको छ। सम्भवतः बिजय शाहीलाई चाहने मान्छेहरूको यो होला। तपाईँले हेर्नु भएको छ कि छैन?
ए त्यो कसले राख, त्यसैको उत्कृष्ट भोजन होला, त्यसैलाई खानु भनिदिनु। पुण्य गौतम दाल भात तरकारी खान्छ, 5 स्टारको लन्च डिनर पनि गर्दैन।
तपाईँको जन्मदिन
पशु योनि, पशु जुनीबाट मान्छेमा रूपान्तरित नभएका नरमानवहरू, नर पशुहरूले यस्ता खालको काका के लाग्छ राख्छन्। अब पुण्य गौतमहरू कुकुर घ्वाङ घ्वाङ भुकिरहेको बेला हात्ती जस्तो लमक लमक अगाडि बढ्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। ए बाबु ट्युसनको कमी भयो होला, जाउ म कोचिङ क्लास भनिदिन्छु, एसएलसी फेल छौ होला पक्कै पनि त्यो लेखाइ हेर्दा, जाउ म भनिदिन्छु त्यहाँ।
यस्ता खालका टिका टिप्पणी आइरहँदा, तपाईँको विषयमा ट्रोल बनिरहँदा तपाईँले यसरी एग्रेसिभ भएर सम्बोधन गरिरहनुभन्दा अन्य केही विकल्प प्रयोग गर्ने आधारहरू छन्?
मलाई तपाईँले बदनाम गर्न खोजेको यो किन ल्याउनु भयो तपाईँले? म तपाईँमाथि गम्भीर प्रश्न उठाउँछु। मार्केटमा जे जे भन्छ त्यही कुरा लिएर तपाईँ आउने पुण्य गौतमसँग। तपाईँ एउटा प्रतिष्ठित पत्रकार हो, पढे लेखेको मान्छे हो, टेलिभिजनमा काम गरिसकेको मान्छे। पुण्य गौतमको बारेमा मार्केटमा कसले के भन्छन्? डोनाल्ड ट्रम्पलाई पागल भनिरहेका छन्, व्हाइट हाउस गएर सोध्न सक्नुहुन्छ तपाईँ? नरेन्द्र मोदीलाई खुस्केट भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई के के भन्छन्, हो मलाई पनि भन्छन्। तपाईँ सबै कुराको खण्डन गर्दै मैले हिँड्नु
मेरो आशय त्यो नभएर तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो, तपाईँले कसरी मनन गर्नुहुन्छ भन्ने हो।
मन नै गर्दिनँ, म हेर्दै हेर्दिनँ, मन नै गर्दिनँ, सिद्धियो।
अब हामी यो विषयवस्तुबाट अलिकति फड्को मारौँ।
हस्, कति कति फिट फड्को?
कपन हामीले बिहानदेखि अलिकति पर सरौँ, विषयवस्तुलाई अलिकति पर सारौँ।
ठिक छ, ओके, हुन्छ।
तपाईँलाई हामीले बिहानदेखि फलो गरिरहेका छौँ। तपाईँ कपन पुगेर अस्ति भर्खर मात्र भेटिएकी नानीलाई सहयोग पनि हस्तान्तरण गरेर आइसक्नु भएको छ।
हो,
त्यहाँ जाँदाखेरि तपाईँले त्यहाँको माहौल कस्तो लाग्यो?
रमाइलो।
कति कति त्यो यहाँ पनि दुई किताबमा छन् मान्छेहरू।
कुन कुन किताब?
एउटा चाहिँ त्यो बच्चा भेटिएकै हो, एउटा चाहिँ नियोजित तरिकाले सिम्प्याथी गेन गर्नका लागि रचिएको कथा वस्तु हो भन्ने तर्फ पनि छ मान्छेहरू।
अनि तपाईँ चाहिँ कुन किताबको पढ्नुहुन्छ? पहिला त्यो थाहा पाउँ अनि म आफ्नो किताबको बारेमा भनौँला।
घटनाहरू दुर्घटनाहरू नियोजित हुन्नन्, सुनियोजित हुन्नन्, होइन?
हजुर
दुर्घटना भनेको आकस्मिक घट्ने घटना हो, त्यो एउटा घटना हो र त्यहाँका वरिपरिका मान्छेहरूले लिइरहेका कुरा जिज्ञासाहरू चाहिँ हामीले तपाईँबाट के छ भनेर लिन खोज्छौँ।
हजुर। होइन, मैले पनि तपाईँलाई यो प्रत्युत्पन्नमति भन्छ के, प्रेजेन्स अफ माइन्ड, If you don't mind, मैले सिम्पली प्रश्न गरेको हो, यो डिप्लोमेटिक कुरा हो। त एउटा कुरा के हो भने जहाँ पनि प्रश्न गर्न पाइन्छ, जस्तो मान्छेले कुन प्रश्न हो, मैले मद्दत गरेँ ती कलिली नानी अब 2 दिनको भन्नुहुन्छ, मैले त हेर्दाखेरि मेरो पनि बच्चो भर्खर 2 वर्षको भयो बाबु, छोरी पनि हुर्काएकै हो, 2 महिना 3 महिनाको जस्तो पो एकदम रहर लाग्दो देखेँ, बडो मजा आयो मलाई। त्यो नानीको यसो चाल ढाल हाउभाउ कटाक्ष हेरेँ, 2-3 महिनाको जस्तो एकदमै फ्रेस देखिन्छ क्या। एउटा कुरा त्यो। दोस्रो मलाई आफैलाई आश्चर्य लागेको ती कस्ती आमा हुन् जसले चिरिच्याट्ट पारेर दिन दहाडे दिउँसै गाजल टिका लगाइदिएर हँसिलो बनाएर कार्टुनमा आफ्नो सन्तानलाई छोडिन्। र ती कस्ती आमा हुन्, कानुनदेखि नडराउने, मध्य दिउँसो यहाँ त ज्यान केस लाग्छ, आजीवन कारावास जान्छ, त्यसरी आफ्नो बच्चालाई बेवारिसे बनाएर छोड्न पाइँदैन। ती को अभागी वा को त्यो निष्ठुरी आमा हो, बाउ हो जसले आफ्नो सन्तानलाई बेवारिसे एउटा चौरमा ल्याएर कार्टुनमा प्याक गरेर फेरि चिटिक्क पारेर छोड्यो। त्यसकारण यसरी आशंका गर्ने मान्छे छन् र मैले सहयोग गरेँ। सहयोग गरेर हामी फेरि म मात्रै गएको थिइनँ, सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी र हाम्रो एउटा बाबुराम तामाङजी, नरनाथजी अनि पिकेसर लगायत हाम्रो एउटा होल टिम नै मनकुमारजी हामी गएको थियौँ, मिडियाहरू गएका थिए र त्यहाँ केही पत्रकार साथीहरूले यो सुनियोजित त होइन भनेर पनि सोध्न भ्याए। तर म के भन्छु भने त्यसलाई अब यसरी शङ्का नगरौँ, के शङ्का गरिएको छ, कतिले के भन्लान् यो अब तपाईँको सोसियल मिडियामा त्यो अटेन्सन सिकरहरूले अटेन्सन गर्नको निम्ति, ध्यान खिच्नको निम्ति, सिम्पेथी बटुल्नको निम्ति अनि अलिकति आवश्यक संस्थालाई आवश्यक आर्थिक कलेक्सन गर्नको निम्ति पनि भन्लान्। तर म त्यसो भन्ने पक्षमा छैन। पुण्य गौतमले त्यस्तो भन्दैन। पुण्य गौतम त उनीहरूले जे भने त्यो कुरामा अहिले विश्वास गर्नुभएको पुण्य गौतमसँग के विकल्प छ? उहाँहरूले भन्नुभएको छ हामीले दिनदहाडै हाम्रो बच्चाहरू गए हेरे अनि त्यो नानी सानी रहर लाग्दी 2 दिनकी नानी भेटे, आहा क्या क्युट भनेको त तपाईँले भिडियोमा सुन्नुभएको छ। त्यसरी भेट्टाएर ल्याइयो, उद्धार गरियो। अनि त्यहाँ फेरि आश्चर्य के रहेछ भने त्यहाँ भएका सबै बच्चा बच्चीको नाम चाहिँ हाम्रो पुष्पा अधिकारीजीकै थरबाट थर रहेछ, सबैको थर अधिकारी सबै। अनि बुवाको नाम चाहिँ सबै बस्नेत, फेरि किनभने बस्नेत काजीको श्रीमती हुनुहुँदो रहेछ अधिकारीजी, धनुषाको चेली, बडो मिडियामा प्रस्तुत गर्न पनि बडो चतुर ट्यालेन्ट पनि हुनुहुँदो रहेछ उहाँ। र म यति कुरा भन्छु कि मलाई कुनै शङ्का गर्नु आवश्यक छैन, शङ्काले लङ्का जलाउँछ। म उहाँहरूले जे भन्यो त्यो कुरा पत्याउनु बाहेक मेरो केही विकल्प छैन। र मैले अब उहाँहरूले जे जे भन्नुभयो जस्तो उहाँहरूले के नै गर्नुहुन्छ, अब त्यो बालिकाको भविष्य उज्जवल होस्, राम्रो होस्। हेर्नुहोस्, असली आमा को हो, असली बुवा को हो। एउटा न्यायाधीशको मलाई सम्झना आउँछ, एउटा बच्चा विवादमा पर्यो, त्यो बेलामा डिएनए टेस्टको चलन थिएन, दुईटी आमाहरू भुत्ला भुत्ली गरेर गए। एउटी आमा झन् उफ्रिएर भन्छ मेरै बच्चा हो, अर्की आमा भन्छन् कहाँ हुनु यो नखर मौलीको, यो बाइफालेको, यो बच्चा त म जस्तो चिरिच्याट्ट परेको, अनुहार हेर्नु त मिल्दोजुल्दो छ, काटीकुटी म जस्तै भनेर भन्छे। अब न्यायाधीशलाई गाह्रो पर्यो, कसको बच्चा कसको बच्चा। न्यायाधीश चलाख रहेछन्, हातमा एउटा खुकुरी खोडा लिए, ल यो बच्चा म दुई टुक्रा पारिदिन्छु, आधी आधी लिनु भनेपछि असली आमा रुँदै कराउँदै हजुर यो बच्चा उसैलाई जिम्मा दिनु भने नक्कली आमा मुसु मुसु हाँसेर हुन्छ हुन्छ भावमा बसी। असली आमालाई आफ्नो सन्तानको माया लाग्छ, त्यो असली आमा को हो जसले त्यसरी आफ्नो बच्चालाई कार्टुनमा प्याक गरेर छोड्यो? म यही भन्न चाहन्छु।
विभिन्न कुराहरू आइरहेका छन् बाहिर। एउटा महिलालाई आफ्नो सन्तानलाई व्यवहारिक हिसाबले छोडेर जान कतिको गाह्रो छ, तर युट्युबमा धेरै कुराहरू आइरहेका छन् र ती असली आमाप्रति प्रहार भइरहेको छ। यो जायज हो? एउटी महिलालाई बाध्य तुलाई
अति असली आमाको नाक पनि देखिएको छैन, मुख पनि देखिएको छैन, कति फिट अग्ली छन्, को हुन् को हुन् थाहा पत्तै छैन, रहस्यमय तरिकाले अलप छिन्।
के गाली गर्नु, गलौज गर्नु स्वाभाविक हो त?
र म एउटा कुरा भन्न चाहन्छु, त्यो संस्था केयर सेन्टरले जुन जसरी बच्चाको रेस्क्यु गरेर त्यहाँ राखेको छ नि, त्यो राखेको कुरोमा हामी सहयोग गर्न गयौँ। हामीले जति सकेको आनासकी मानामुठी जे जति सहयोग गऱ्यौँ, हामी धन्य भयौँ। हामी ती बच्चीको उज्जवल भविष्य कामना गर्छौँ। भोलि त्यो बच्ची हुर्किँदै बढ्दै पढ्दै गएपछि अब उहाँले त मैले कान्तिपुरमा सूचना छपाउँछु, असली आमा को हो बाउ को हो दाबी गर्नु भनेर अब एक दुई दिनपछि मिडियामा सूचना पनि दिन्छु भन्नुभएको छ अधिकारीजीले, पुष्पा अधिकारीजीले। हेरौँ अब सूचना पनि आउला। र म यति कुरा भन्न चाहन्छु कि त्यो बाल सुधार गृहले अहिले आफ्नो गोदमा लिएको छ, आफ्नो बच्ची मानेको छ, अनि नाम पनि प्राप्ति राखिदिएको छ। प्राप्ति भयो रे ठिक छ, ती नानीको त्यो संस्थाको उनीहरूको उत्तरोत्तर प्रगति होस्, लटालट उन्नति होस् र उनीहरूकै कुरामा अहिले वास्तवमा उहाँहरूले संस्थाको तर्फबाट जे जे स्टेटमेन्ट दिनुभएको छ त्यस विषयमा म पत्रकार होइन, म एउटा सामाजिक अभियन्ता हो। मैले सहयोग गरेँ र मैले आफूलाई, हामीले आफूलाई धन्य ठानेका छौँ। That's all.
मैले विशेष गरी मेरो प्रश्न अन्त्यमा तपाईँलाई के भन्दा, त्यो असली आमालाई गाली गलौज गर्नु स्वाभाविक छ त, जायज छ त?
असली आमा चिनेकै छैन, को हो को हो, किन गाली गर्ने?
जसले छोड्यो कुनै कुनाबाट, संसारको कुनै कुनाबाट भनौँ या कप्पन एरिया या काठमाडौँ खाल्टोबाटै कतैबाट चिहाइरहनु भएको छ होला नि।
अब होला असली आमा कहाँ छिन्, कुन दुलामा छिन्, कुन सातपत्रे दुलोबाट दूरबिन लगाएर हेरेकी होलिन्, भिडियो हेरेकी होलिन्। अब असली आमाको पहिचान पनि खुलेको छैन, हुलिया पनि खुलेको छैन, कस्ती छिन्, कहाँ छिन्, जहाँ छिन्, आफ्नो सन्तानको माया त कसलाई लाग्दैन र आफ्नो रगतको। तर गाली भन्दा पनि यस मानेमा ती निष्ठुरी आमालाई हामी के भन्न चाहन्छौँ भने, ल तपाईँसँग धन सम्पत्ति थिएन होला, कुबेरको ढुकुटी थिएन होला, तपाईँसँग लटालट प्रगति गर्ने कुनै रकम कलम थिएन होला, तर आफ्नो प्राणभन्दा प्यारो कलेजोको टुक्रो जस्तो, तामाको मुना जस्तो, फुल जस्ती ती कलिली सुन्दर बच्चीलाई छोड्न तपाईँले कसरी सक्नुभयो होला? कटक्क मन काटिन्छ। म जस्तो एउटा कठोर हृदय भन्छन् पुरुषहरूलाई, म जस्तो कहिलेकाहीँ फलामे मन लिएर हिँड्ने मान्छेलाई त यस्ता कुराले कहिलेकाहीँ डगमगाउँछ भने, मेरो मनै हल्लिन्छ भने, जगै हल्लिन्छ भने ती कस्ती आमा हुन्। अनि अर्को कुरा, आमा को हुन् क्या? आमा चाहियो यहाँ, आमा र बुवा चाहियो। को हुन् आमा, को हुन् बुवा, त्यसको हिसाब किताब चाहियो। खोज्नु पर्यो आकाश पताल धुई पताल, कसले जन्माएको, 9 महिना कोखमा लिने अनि पैदा गर्ने अनि फुत्त हिँड्ने, को आमा हो, को बुवा हो, चाहियो विवरण चाहियो। नेपाल प्रहरी के गरिरहेको छ त्यति अध्ययन गर्न सक्दैन, किन जाहेर खाएको, कर तिर्ने हामीले, चाहियो विवरण चाहियो। कसको त्यहाँ अब प्रेग्नेन्ट को को थिए त्यसको विवरण त होला नि, कसले कुन कुन समयमा बच्चा पाए त्यसको पनि हिसाब चाहियो। कस्ता कस्ता अपराधीलाई समुद्र मुनि गएर खोज्न सकिँदैन, सकिन्छ, अनि आमा बुवा खोज्न सकिँदैन, कुनै न कुनै ढङ्गले सुराग हुँदैन। चाहियो आमा बुवा चाहियो, अब चाहियो भनेपछि चाहियो चाहियो, त्यो बच्चीको आमा र बुवा हामीलाई चाहियो चाहियो, क्लेम गर्नु पर्यो, खोज्नु पर्यो र त्यसपछि तिनीहरूले जिम्मा लिन्छन्। अथवा पाल्न सक्दैनन् भने, एउटा बच्ची तिमी पाल्न सक्दैनौ भने अब भन्नौ पुण्य गौतमको छोरी मानेर उसले पाल्न सक्छ भोलि।
नेपाल प्रहरीको कार्यशैलीप्रति असन्तुष्ट हुनुहुन्छ?
अब धेरै काम राम्रो पनि गरेको छ, तर यसमा पनि तदारुकता देखाउनु पर्यो क्या। अब कसले पायो कसले छोड्यो हामीलाई के मतलब भनेर ढोक्कको सानसँग जुङ्गामा ताउ लगाएर ल ठिकै छ नि, कसको कसको बच्चा हो के हो ए के मतलब भनेर छोड्ने होइन क्या। खोज्नु पर्यो, असली बुवा आमाको पहिचान चाहियो, कुरा त्यो
अन्त्यमा दुवै कुरालाई सम्बोधन गरेर बिजय शाहीको सन्दर्भलाई र यताको प्राप्तिकाको सन्दर्भलाई समेटेर केही कुरा राखिदिनुहोस्। अन्त्यमा छौँ हामी,
सिद्धियो, यति हो कुरा हो।
यति नै हो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, संवादको चाँजो पाँजो मिलाउनु भयो र थप कुराहरू खोज्ने जिम्मेवारी मेरो भन्दा पनि तपाईँहरूको हो। हस्, आभारी छु।
नमस्कार।